विभिन्न स्थानमा रहेका ऐतिहासिक धार्मिक कुराहरूलाई देखाउँदै आउने क्रममा आज यस सुन्दर उच्चै ठाउँमा रहेका यी पञ्चकन्या मन्दिरमा पनि हामी आइपुगेका छौँ र यस पञ्चकन्या मन्दिरको ऐतिहासिक र उत्पत्तिको बारेमा पनि यहाँ बुझ्ने प्रयास गरेर यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। अनि यो पञ्चकन्या मन्दिर यहाँले भन्नुभयो, यसको उत्पत्ति कहिले भएको अथवा स्थापना कहिले भएको यो केही यहाँलाई?
हजुर, यो चाहिँ पृथ्वीनारायण शाहको राज्य विस्तारको क्रममा चाहिँ नि एकीकरणको क्रममा यहाँ चाहिँ यो के अरे यो कोत के ऊ गढी बनाएर चाहिँ नि यहाँ भएको भगवतीको स्थापना चाहिँ नि जुनसुकै ठाउँको त्यो गढीमा चाहिँ नि एउटा एउटा भगवतीको स्थापना गर्दै जय जय काली जय जय गोरख भन्दै भगवतीको स्थापना गर्दै यो राज्य एकीकरण गर्ने क्रममा यहाँ पञ्चकन्या भगवतीको स्थापना गर्नुभएको भगवान् त्यो के महाराज पृथ्वीनारायण शाहले। यहाँ त्यसपछि यहाँ त्यहाँ विन्ध्यवासिनीको माथि मनकामनाको यी मन्दिरहरू बनाउँदै त्यहाँ स्थापना गर्दै त्यहाँ तान्त्रिक विधिबाट स्थापना गरेपछि त्यहाँ माथि बाघभैरवको थान अघि हामीले जुन भन्यौँ त्यो बाघभैरवलाई त्यहाँ लिएर आएर प्रतिस्थापन गरेर स्थापना गरेर अनिखेर किर्तिपुर जित्न सफल भएको। त्यसले गर्दाखेरि यो पञ्च यहाँ पनि त्यहाँको जस्तै त्यो झाडीहरू थियो, यो स्थानीय भाइहरू यो प्रकाश भाइहरू हामी सबैजना भएर यो मन्दिरलाई चाहिँ नि यो मन्दिरको रूप दियौँ। यो चाहिँ नि प्रदेश सरकारको चाहिँ नि 10 लाख रुपियाँ दाम बजेटबाट चाहिँ हाम्रो मान्य क्षेत्रीय सांसद केशव पोखरेलज्यूले चाहिँ नि यहाँ केही आर्थिक 10 लाख रुपियाँ दाम छुट्याइदिनु भएको थियो। त्यो पैसाले चाहिँ नि यो मन्दिर यतिसम्म बनाउन सफल भयो। अब यो घेर्नेदेखि लिएर गएर यो बाटोहरू राम्रोसँग बनाउने कामहरू यहाँको बाँकी नै छन्।
र यसै मन्दिरको छेउैमा रहनुभएका एकजना स्थानीय भाइसँग पनि म केही कुराकानी गर्ने सोच राखेको छु। हजुरलाई यस लुकेका कथाहरूमा हार्दिक स्वागत गर्दछु।
नमस्कार।
यो जुन हजुरको घरको छेउैमा अत्यन्तै सुन्दर अनि उच्चै ठाउँमा रहेको यो आकर्षक मन्दिर हामीले देख्यौँ। यो मन्दिरको स्थापना अनि यो मन्दिरको इतिहास अनि उत्पत्ति र यो मन्दिरको विशेषताको बारेमा हाम्रो दर्शक श्रोताहरूलाई केही बताइदिनुहोस् न त।
यो चाहिँ हाम्रो पृथ्वीनारायण शाहकै पालामा बनेको। पृथ्वीनारायण शाह यहाँ आएर माथि इन्द्रथानमा कालु पाण्डे मनोकामना मन्दिर भएको ठाउँमा बसेर किर्तिपुरको लडाइँ जित्नुभएको र त्यही सिलसिलामा यहाँ पनि एउटा गढी जस्तो सानो बनाएर यहाँ नि केही जथाहरू यहाँ पनि बसेर यहाँबाट नि आक्रमण गर्नको लागि बस्नुभएको, त्यही तागा बनेको हो यो। यहाँ भगवती थानको मन्दिर पञ्चकन्या माई त्यतिखेरदेखि बनेको र त्यसपछि त्यतिखेर एकदम थियो, सानो थियो। पछि हामीले यताउता प्रदेश सरकारको बजेटबाट चाहिँ नि यतिकोसम्म बनाउन सफल भइयो। त्यति नै हो।
यो पृथ्वीनारायण शाहको पालामा यो मन्दिर निर्माण अथवा भनौँ स्थापना गरिएको रहेछ। यो मन्दिरसम्म आइपुग्नको लागि मोटर बाटोहरूको सुविधा चाहिँ के छ त?
मोटर बाटो चाहिँ नि अहिले नयाँ मोटर बाटो अलिकति बनेको छ यहाँनिरबाट, पहिला चाहिँ नि अलिक थिएन। अहिले चाहिँ नि कलङ्कीदेखि यहाँ सूर्यनारायण पार्क हुँदै सुविधा छ। मन्दिर पनि अब राम्रै छ, अलिअलि बनाउन मर्मत गर्न बाँकी छ, यो वालहरू घेर्न बाँकी छ। त्यसको लागि अब प्रदेश सरकारबाट यो बजेट सजेट पाए।
प्रदेश सरकारसँग चाहिँ तपाईँहरूको कुराकानी भइरहेको छ कि
हजुर, भइरहेकै छ।
के भन्नुहुन्छ उहाँहरूले? अब दिन्छौँ भन्नुभएको छ।
अब अलिअलि हालिदिउँला भन्नुहुन्छ, अलिअलि हालेर पुग्दैन।
त्यो त पुग्ने खालको त देखिएन, तर अब अहिले अलिकति अर्कोचोटि अलिकति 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 गर्दा गर्दै पछि अब अहिले अलिकति दिएकोले एउटा चिज बन्छ होइन, पछि अलिकति दिएकोले अर्को चिज बन्दै बन्दै पछि अब राम्रै हुन्छ। तर ठाउँ चाहिँ अत्यन्तै राम्रो ठाउँ के।
हामीले इन्द्रदहबाट हेरेको झाँझिटी त्यो भइहाल्यो।
यो चाहिँ नि यो धार्के छितापाइला यो मूल सडक, यो ऊ गाडीहरू त्यहाँबाट हिँडिरहेका छन्।
सीतापाइला,
यो त्यो ऐन डाँडा भयो। यो यति रमणीय ठाउँ छ, यो यस्तो ठाउँ छ।
यो पर जुन गाडी गुडिरहेको ठाउँ चाहिँ के भन्नुभयो?
यो धार्के सीतापाइला सडक यो।
सीतापाइला अहिले मूल सडक यही बाटो
ए है, सीतापाइला निस्किने बाटो यो।
हजुर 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 हजुर, धार्के सीतापाइला।
ठुलोखोलाबाट उताबाट धार्के निस्किने, यताबाट सीतापाइला।
ए र हामीले यस मन्दिरको बारेमा आएर भिडियो मार्फत मन्दिर लगायत अन्य संरचनाहरू त हामीले देखायौँ नै। अब यो मन्दिरको बारेमा, यो मन्दिरको शक्तिको पनि केही छ कि?
यो मन्दिरको शक्तिको विषयमा चाहिँ नि पृथ्वीनारायण शाहले तान्त्रिक विधिद्वारा भगवतीको स्थापना गर्नुभएको हो। अनि हामीले हाम्रो कुलदेवीको हिसाबमा हामीले पूजाआजा गर्दै आएको। यहाँ चाहिँ घन्टो थियो, त्यो घन्टो यो चोरेर लानेले यो घन्टो चोरेपछि चाहिँ नि रगत भमिट गर्दै आएको बोकेर त्यो घन्टो फिर्ता लिएर आइराखेको मान्छेलाई लिएर आएर त्यो घन्टोहरू यहाँ राख्न सफल भयो। अहिले यो मन्दिर बनाउँदै गरेको कारणले गर्दाखेरि त्यो ठुलो घन्टो हामीले राखिराखेका छौँ। यहाँ हामीले त्यो आर्थिक अभावका कारणले गर्दाखेरि त्यो घन्टो स्थापना गर्नै सकेका छैनौँ। अब यो सानो घन्टाले मात्रै काम चलाइरहेका छौँ। यहाँ चाहिँ नि यहाँ जब यहाँ हामीले यो वार्षिक पूजाहरू गर्न थाल्छौँ त्यो बेलामा चाहिँ त्यो दुईवटा सेतो र कालो नागहरू निस्किन्छन्। यहाँ यतापट्टि काली देवीको को ऊ छ, त्यो यो शिला छन् त्यहाँ, त्यो नागहरू निस्किन्छन्। त्यो यहाँ चाहिँ यसो वार्षिक पूजा हुन्छ। यहाँको चाहिँ शक्तिको विषयमा चाहिँ नि त यहाँ त्यो यहाँ तल चुनदेवी भन्ने एउटा मन्दिर छ, त्यहाँबाट आगोको राँको निक्लेर आएर यहाँ चाहिँ यहाँसम्म आउँछ। त्यो यहाँसम्म आइसकेपछि यहाँ आएर त्यो आगोको राँको चाहिँ हराउँछ। अनि त्यसै गरी औँसी, पूर्णिमा, एकादशी यस्तो तिथि पारेर यहाँबाट निस्केको आगोको राँको चाहिँ नि तल गएर त्यो चुनदेवी मन्दिरमा, ढुङ्गिनी देवी मन्दिरमा, अनि अर्को पञ्चकन्या मन्दिर भन्ने घटे खोलामा हुनुहुन्छ, त्यहाँ गएर चाहिँ त्यो आगोको राँको विसर्जन हुन्छ। यहाँ चाहिँ नि त्यो घोड के अरे पहिला हाम्रो बुवाहरूले सम्म देख्न पाउनुभयो, हामीले त देखेनौँ। त्यतिखेर चाहिँ नि घोडा चढेर भगवतीहरू यसरी आएको टाढाबाट देखिने, नजिक आइसकेपछि चाहिँ नदेखिने, त्यस्तो हुन्थ्यो भनेर हाम्रो बुवाहरूले समेत भन्नुहुन्थ्यो। यहाँ यस्तो अलौकिक यस्तो शक्ति छ, यहाँ त्यो घन्टो समेत त्यो जुन मान्छेले चाहिँ त्यो रगत चाहिँ नि ओकल्दै आएर चाहिँ त्यो पुलिसलाई जिम्मा लगाइदिएपछि त्यो घन्टो फेरि लिएर आएर हामीले त्यो घरमा राखेका छौँ। त्यो घर अहिले बन्द छ, त्यो अब काममा जानु भएको छ मान्छेहरू, त्यो घरमा त्यो घन्टो छ। पछि हामीले यहाँ त्यो आर्थिक हिसाब मिलाएर यहाँ राख्न सक्यौँ त्यो घन्टो भने त्यसपछि हजुरहरूलाई हामी यो घन्टो देखाउने प्रयास गर्नेछौँ।
भनेपछि त्यो घन्टा चाहिँ सुरक्षितै छ अहिलेसम्म।
सुरक्षित छ।
त्यो घन्टा जुन चोरेर लग्यो भनेर भन्नुभयो, त्यो लगिसकेपछि त्यो लाने मान्छेलाई के बमिट पनि
हजुर, ब्लड चाहिँ उल्टी भयो र उसले चाहिँ अब यो घन्टाको विषयमै हो भनेर भन्ने भइसकेपछि चाहिँ फिर्ता लिएर आएको त्यो घन्टा
हजुर। ए त्यो फिर्ता घन्टो जुन फिर्ता ल्याएर यहाँ बुझाइसकेपछि फेरि त्यो बमिट रगत बमिट गर्न छोड्यो होला है भनेपछि अत्यन्तै शक्तिशाली देवीको मन्दिर पनि रहेको रहेछ भन्ने कुरो पनि हामीलाई यहाँ प्रष्ट भयो।
छोड्यो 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 छोड्यो। हजुर,
अब हामी लगभग यो मन्दिरको विषयमा निकै महत्त्वपूर्ण कुरा अनि निकै दर्शक श्रोताहरूलाई ज्ञानवर्धक कुरा हामीले प्रचार प्रसार गऱ्यौँ। अब अन्तिममा यहाँ गर्नुपर्ने अरू सुधारका कामहरू चाहिँ के के छन् त?
अब यहाँ सुधारको काममा चाहिँ हामीले के छ भनौँ भने यहाँ हामीले स्थानीय प्रदेश सरकारबाट बनाएको के प्रदेश सरकारबाट विनियोजित गरिएको रकमले यो मन्दिर बन्यो। हामीले त्यतिले एउटा गजुर समेत हाल्न सकेका छैनौँ। हामीले दान दातव्यबाट यो गर्दैछौँ। अब यो घन्टीहरू पनि राख्न बाँकी छ, यहाँ वरिपरि वाल लाउन, यो वाल लाउनु पनि बाँकी छ, त्यसले घेर्न बाँकी छ। अब यहाँको संरक्षणको कामहरू निकै बाँकी छ। अनि हामीले हाम्रा साथीभाइ वरिपरिका गाउँवासीहरूले चाहिँ जम्मा गरेको पैसाले चाहिँ नि पञ्चकन्या भगवतीको मूर्तिहरू के बनाइसकेका छौँ।
त्यो मूर्तिहरू स्थापना गर्न समेत हामीले यो आर्थिक अभावका कारणले गर्दाखेरि यो मूर्ति स्थापना गर्न सकेका छैनौँ। त्यो यहाँ चाहिँ त्यो मूर्ति चाहिँ तयारी हालतमा छ। त्यो मूर्ति स्थापना गर्ने, गजुर हाल्ने अनि यो वाल कम्पाउन्ड गर्ने यी कामहरू धेरै बाँकी छ। यहाँ अझ यहाँ चाहिँ नि यो बर्खामा चाहिँ पूजाआजा पर्दाखेरि कसरी गर्ने भनेर यहाँ एउटा सानो भवनहरू एउटा यो हाम्रो भवन बनाउन बाँकी छ। कामहरू धेरै बाँकी छन्। तर अहिले जो सक्दो हामीले हाम्रो प्रयासमा यो भगवतीकै आशीर्वादले यतिसम्म भएको छ, नत्र यहाँ त पहिला झाडी मात्रै बाँकी थियो।
अत्यन्तै राम्रो सन्देश यहाँले फैलाउँदै हुनुहुन्छ। र अब अन्तिममा हजुरले यो जुन पञ्चकन्या मन्दिरको बारेमा कुराकानी गरिरहेकै छौँ र गर्दैछौँ, यो गर्दै जाने क्रममा यहाँको विशेषताहरू पनि यहाँले बताइहाल्नुभयो, शक्तिको विषयमा पनि बताइहाल्नुभयो, अनि यहाँका जुन अत्यन्तै शक्तिशाली हो घन्टीको विषयमा पनि कुराकानी पनि भयो। यो पूजा गर्ने बेलामा मात्रै निकाल्छौँ, यो चाहिँ व्यक्तिको घरमा चाहिँ यो सुरक्षित छ भनेर भन्नुभयो। अब यहाँले जुन यो भिडियो हेरिरहनुभएका तमाम दर्शक श्रोताहरूलाई अथवा राज्यका उच्च पदस्थ स्थानमा बस्नुभएका व्यक्तित्वहरूलाई अथवा राज्यलाई, प्रदेश सरकारलाई के सन्देश दिन चाहनुहुन्छ?
अब यो यस्तो ऐतिहासिक ठाउँमा राज्यले केही लगानी लाउनु पर्थ्यो। पर्यटकीय सम्भावना बोकेको यस्तो ठाउँमा यो यसरी ओझेलमा परिरहँदाखेरि हाम्रो त चित्त दुख्छ नै। यो जो कोही आध्यात्मवादीहरूलाई चाहिँ यो अलिकति चासो र चासोको विषय नै हो भन्ने मलाई लाग्छ। अब यो ठाउँमा यो धेरै लगानीहरू गर्नुपर्ने पर्यटकीय सम्भावनाहरू छ। यो धेरै कुराहरूले बाट पनि हामी र यो मन्दिर चाहिँ अलिकति पछाडि नै परेको अनुभव हामीहरूले गरिरहेका छौँ।
हुन्छ, यो मठ मन्दिर पौवा पाटी भनेको एउटा सार्वजनिक सम्पत्ति हो, तपाईँ हामी सबै मिलेर नै गर्नुपर्ने स्थान हो र मठ मन्दिर भनेको धार्मिक क्षेत्र हो, यो हामी सबैले माया गर्नुपर्छ र आउने दिनहरूमा यसको पक्कै पनि सुधार हुने नै छ भन्ने तपाईँ हामी सबैले आशा राखेका छौँ र विश्वास पनि गरेका छौँ। र यो आशा र विश्वासका साथ तपाईँले बोलेका कुराहरू विभिन्न स्थानमा छरेर रहनुभएका दर्शक श्रोताहरूले हेर्ने नै छन्, सुन्ने नै छन्। यति भन्दै अन्तिममा यस माताको, यी पञ्चकन्या माताको बारेमा दर्शक श्रोताहरूले छोटकारीमा केही बताइदिनुहोस् त।
यो भगवतीले हामी अलिकति सानो केही काम कार्य आँट्यौँ कि भगवतीसँग क्षमा माग्दै भगवती यो काम सफल गराइदिनु होला भनेर भगवतीसँग बिन्ती चढाएर मात्रै कुनै काममा या वरिपरिका स्थानीय बासिन्दाहरूले लाग्छन् र ती कामहरू एकदम मङ्गलताका साथ सुसम्पन्न हुन्छन् पनि। यो त्यही भएर पनि यो वरिपरिका मान्छेहरूले गिट्टी, बालुवा, ढुङ्गा, इँटादेखि सबै लिएर गएर यो श्रमदानहरू गरेर यी मन्दिरहरू यतिको भएको छ। यहाँका वरिपरिका स्थानीयले चाहिँ नि असाध्यै नै मान्छन् र सबैलाई चाहिँ यहाँको शक्तिको विषयमा मैले जानकारी गराएँ। हजुरहरू दर्शन गर्न आउनुहोला, यहाँ भगवतीको आशीर्वाद लिनुहोला र सकेको सहयोग यहाँ के गर्न सकिन्छ त्यो गरिदिनु होला भनेर म चाहिँ यही नै भन्न चाहन्छु।
हस् त, हजुरको अत्यन्तै सन्देशमूलक र अत्यन्तै महत्त्वपूर्ण कुरा हाम्रो दर्शक श्रोताहरूलाई सुनाइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद है त।
हस्, हजुरलाई पनि धन्यवाद। मेरा कुराहरू दर्शक श्रोता सामु पुर्याइदिनु भएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, नमस्कार।